नमस्कार हजुर, अहिले म काली र म्याग्दी नदी अनि सुन्दर बेनी बजार देखाइरहेको छु। यो म्याग्दी जिल्लाको सदरमुकाम बेनी बजार हो यो, र यो प्रसिद्ध काली गण्डकी यताबाट ठाडो मुस्ताङबाट बगेर आउने, र यता मैले जुन देखाइरहेको छु यो चाहिँ धौलागिरी हिमालबाट दुवै निस्केका छन्, तर यो चाहिँ म्याग्दी पश्चिम म्याग्दीतिरबाट निस्कने म्याग्दी खोला। र मैले अर्को एउटा सानो खोला पनि म देखाउन गइरहेको छु तपाईहरूलाई। यो खोला थोरै मात्रै मैले देखाउँछु यहाँहरूलाई। यहाँ सानो खोला बगिरहेको देख्नुहुन्छ यी। अब यसलाई एउटा जुन संस्कृतमा जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भन्ने एउटा जुन मन्त्र छ, त्यो चाहिँ जयन्ती भनेर यो सानो खोला जुन मैले अहिले देखाइरहेको छु, मङ्गला भनेर जुन अहिले देखाइरहेको छु यो म्याग्दी खोलाको अर्को नाम, र कृष्णा गण्डकी नामले परिचित काली, पवित्र काली नदी जहाँ मात्रै पाइन्छ शालिग्राम। यसरी यो तिनवटा नदीको सङ्गम स्थल हो यो। तर यो एउटा त यतापट्टिको जयन्ती खोला त धेरै सानो छ, त्यो दुईटा ठुला ठुला नदीहरूको सङ्गम स्थल हो यो। र यसैको म अहिले काली खोलापट्टि लागेँ र काली खोलाको छेउमा रहेको यो पनि बेनी बजार हो। तर यो चाहिँ म्याग्दीको बेनी नभएर पर्वत जिल्लाको बेनी बजार हो यो। र यो पर्वत बेनी पनि ठुलै छ, मैले यहाँहरूलाई देखाउन गइरहेको छु यी। र यसको माथि मल्लाज भन्ने रमाइलो गाउँ रहेको छ। र यतापट्टि पारिपट्टि जुन देखिरहेको छ त्यो यो गाउँ जुन मैले तानेर देखाएँ, यो गाउँ राखु भन्ने गाउँ हो। र बेनी बजारको माथि जुन जङ्गल देखिन्छ, त्यो जङ्गलमा एक दुईटा सेतो सेतो घरहरू देख्नुभयो, त्योलाई अर्थुङ्गे भनेर भनिन्छ। र यहाँ अहिले वर्षेनी यो जुन सानो खोला जयन्ती खोला मैले जुन देखाएँ, यो यहाँ अहिले मोटर बाटो छ। र यो मोटर बाटो बन्नुभन्दा अगाडि यसलाई चाहिँ भसभसेको पहिरो भनिन्थ्यो। र त्यहाँ एकजना मैले मान्छे देखाएँ उकालो लागिरहेको, त्यो खबरा भन्ने ठाउँ जाने बाटो हो यो। त्यो बाटोबाट खबरा भन्ने गाउँमा पुगिन्छ। र यो जङ्गल, यसको माथि खबरा भन्ने गाउँ छ। यसरी मैले बेनी बजारको छोटो नक्सा देखाएँ। र मैले अहिले पर्वत म्याग्दीका केही गाउँहरू देखाएँ। र जुन मैले अघि राखु भनेको थिएँ, त्यो राखु त्यसको तल चाहिँ उताबाट आउने एउटा रहु गङ्गा आएर काली नदीसँग मिसिएको छ, त्यसलाई राहुघाट भनेर भनिन्छ। र यही तिनवटाको बिचमा रहेको जुन खोज जस्तो छ, प्रसिद्ध गलेश्वरको मन्दिर त्यही नै अवस्थित छ। र मैले जुन अहिले तपाईँहरूलाई देखाइरहेँ, यो सबैभन्दा माथि देखिने यसको जुन धुरी हो, त्यो धुरी नै हो पुलस्ते र पुलह र पुलस्ते ऋषिको तपस्या स्थल र किंवदन्ती अनुसार त्यो ठाउँमा अहिले रावण जन्मिएको भनेर रावण पार्क बनिरहेको छ। यसरी यो एउटा ऐतिहासिक र धार्मिक अब स्थलको मैले परिचय गराएँ। तपाईँहरू यहाँ देख्नुहुन्छ, म थोरै देखाउँछु। यो मन्दिर, यो रुखको छेउको मन्दिर, यो चाहिँ देवीको मन्दिर हो। त्यसभन्दा यतापट्टि जुन मैले यहाँ देखाउँदैछु, यहाँनिर चाहिँ यो रुख बरको रुख हो र यो बरको रुख मन्दिरको सिरानमा बर रोपिएको थियो र यहाँ जामरुकोटका तत्कालीन राजा भरतबमलाई मारेर, दाजुले मारेको हुनाले र त्यो उनको सम्झनामा बनाएको हुनाले त्यसलाई भरतीबमले बनाएको मन्दिर भनेर त्यसलाई शिवजीको मन्दिर उहाँको नाममा बनाइएको भनेर भनिएको छ। हस् त हजुर, म यो छोटो भिडियोमा मैले तपाईँलाई बेनी बजार देखाएँ। अब यस्तै खालका अरू भिडियो म देखाउनेछु। आजलाई बिदा हुन्छु। नमस्कार।